उहाँले कमाउँदै पढ्दैमा जोड्न पाए हुन्थ्यो भनेर उहाँले पनि इच्छा राख्नु भएको छ। सङ्घीय संसदमा पटक पटक युवा पुस्तालाई चाहिँ अब देशभित्रै पढ्ने वातावरण सिर्जना गर्नुपर्छ अनि पढ्दै गर्दा कमाउने वातावरण भएन भने युवा पुस्ता बाहिर जानुहुन्छ, त्यसको लागि चाहिँ पहल गरौँ भनेर सङ्घीय संसदमा पटक पटक युवा पुस्ताको पार्ट टाइम जबको पनि मैले कुरा गर्दै आइरहेको छु। यसपटक सरकारले 20 घन्टा पाबन्दी समय सीमितता राखेर युवा पुस्तालाई 20 घन्टा पार्ट टाइम जब गर्ने बजेटमा चाहिँ नि लिएर आएको छ। तर अब 20 घन्टा नराखिदिनुहोस्, त्यो पाबन्दी नलगाउँ भन्दा पनि सरकारले चाहिँ सुन्ने अवस्था भएन। तथापि हाम्रो नगरपालिकामा चाहिँ धेरैभन्दा धेरै युवा पुस्ताहरूलाई क्याम्पसमा, युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा पढ्दा पढ्दै पनि काम गर्ने वातावरण सिर्जना गरौँ। मान्छेले पढ्दा पढ्दै काम गर्न पायो भनेदेखि, कमाउन पायो भनेदेखि यहीँ रोजगारी खोज्छ, यहीँ उपयोगिताको माध्यमहरू खोज्छ, यहीँ जीविकापार्जन गर्ने माध्यमहरू खोज्छ। देशको जनसङ्ख्या भनेको देशको सम्पत्ति हो। देशको सम्पत्तिलाई हामीले सदुपयोग गरेर चलाउन सकेको खण्डमा देश समृद्ध हुने हो। देशका युवाहरूलाई धपाउन थाल्यो, देशका युवाहरू चाहिँ बस्ने वातावरण सिर्जना भएन भनेदेखि चाहिँ राज्यको खर्च ठुलो हुन्छ, त्यसलाई चलायमान गराउने अर्थतन्त्र सानो हुन्छ, खुम्चिन्छ। हामी बिस्तारै बिस्तारै आर्थिक सङ्कटमा गुज्रिँदै जान्छौँ। अहिले 3 तहको सरकार छ। यो 3 तहको सरकारमा पनि जनताको सबैभन्दा नजिक भएको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारले नागरिकहरूलाई चाहिँ सेवा प्रवाहको माध्यमबाट जोड्ने काम गर्न सकियो र यहीँभित्र केही हुन्छ भन्ने आशा जगाउन सकियो र एउटा चाहिँ केही हुन्छ भन्ने भविष्य पनि छ भन्ने किसिमको अलिकति पूर्वानुमान आभास पनि दिलाउन सकियो भने युवा पुस्ताहरू र जनसङ्ख्याहरू बस्ने वातावरण बन्न सक्छ।